पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि आक्रमण। एकाएक पुल नबनाइदिएको भन्दै डडेलधुराको अजय मेरुमा देउवा र आर्जुसहित नेताहरूलाई बहिष्कार गर्ने जिकिर। आर्जु राणा देउवा र शेरबहादुर देउवालाई कालो मोसो दलेर पठाउँछु भन्दै यसरी दिए चेतावनी। राजावादी अचाक्ली सलबलाएपछि काउन्टरमा सडकमा उत्रिने एमालेको घोषणा। प्रहरी नियन्त्रणमा रहेका नोकेबलकर पक्षका 18 जना धरोटीमा रिहा। पोखरा महानगरपालिका अधिकृत गिरी घुससहित पक्राउ परे। पोखरा महानगरपालिकाका अधिकृत गिरी 25,000 घुस लिँदा लिँदै पक्राउ। 25,000 घुससहित महानगरपालिकाका कर्मचारी पक्राउ परेपछि भयो हंगामा। माओवादीले अब कसैको बैशाखी टेक्दैन, अध्यक्ष दाहाल शेखरले भने सुशासन कायम गर्न सरकार असफल भयो, कांग्रेसलाई खबरदारी गर्नु पर्दछ। गिरिजा प्रसाद कोइरालाबारे रविन्द्र मिश्रको कटु टिप्पणी, प्रजातन्त्रलाई कुशासन र भ्रष्टाचारले ध्वस्त पार्ने नेता। राजतन्त्रको विरुद्ध र गणतन्त्रको पक्षमा एमाले सडकमा उत्रिने कार्यक्रमको घोषणा गर्यो। राजावादी विरुद्ध एमाले पनि सडकमा गर्यो आन्दोलन गर्ने घोषणा। कांग्रेस एमालेसँग मिलेर चुनाव लड्दा माओवादीलाई घाटा मात्र भयो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। शेखर कोइराला भन्छन् अहिलेको सरकारले पटक्कै सुशासन दिन सकेन। राजावादी सक्रिय भएपछि सबै पार्टीले गरे भकाभक आन्दोलनको घोषणा। उच्च अदालतमा रवि लामिछानेले आधा घण्टा पर्खिए तर पेशी हेर्न नमिल्नेमा ऊर्जा मन्त्री खड्कालाई कुलमानको काउन्टर जवाब, कसैले भन्दैमा लोड सेटिङ हुँदैन र हुन दिइँदैन। चैत्र 11 गते काठमाडौँ सहित देशभर गणतन्त्रको पक्षमा सचेतना अभियान चलाउने नेकपा एमालेको घोषणा। सरकारमा भएकै पार्टीले आन्दोलनको घोषणा गरेपछि के होला नेपालको हालत? राजा र माओवादीमा खास अन्तर देखिएन, महासचिव विप्लव। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। डडेलधुराको अजयमेरु गाउँपालिका 2 का वडा अध्यक्ष शिवराज भट्टले सडक कालोपत्रे भएको 3 वर्षसम्म पनि पुल निर्माण नभएपछि प्रदेश र संघीय संसदलाई बहिष्कार गर्ने चेतावनी दिएका छन्। डडेलधुराबाट बैतडीको मेलौली जोड्ने उग्रतारा मेलौली सडक खण्डको बसना खोलामा पुल निर्माण नभएपछि उनले आफ्नो वडामा बहिष्कार गर्ने चेतावनी दिएका छन्। वडा अध्यक्ष भट्टले भनेका छन्, स्वीकृतिको कुनै अत्तोपत्तो छैन, यो वर्ष पनि निराशा पार्ने हो भने खबरदार माननीय खगराज भट्टज्यू, माननीय डाक्टर तारा जोशीज्यू, माननीय सरस्वती खड्काज्यू, माननीय गीता माल्यज्यू, आदरणीय शेरबहादुर देउवाज्यू र डाक्टर आर्जु राणा देउवाज्यू, अजयमेरु गाउँपालिका 2 चमडामा बासना गाड तरेर आउने कुचेष्टा नगर्नुहोला, उहाँहरूले सबैलाई बहिष्कार गरिनेछ। उनका अनुसार बसना खोलाको पुलको बहुवर्षीय ठेक्काका लागि प्रदेश सरकारको अर्थ मन्त्रालयमा फाइल पुगेको महिना दिनभन्दा बढी भइसकेको जनाएका छन्। विरोध स्वरूप वडामा सबै बासिन्दाहरू चन्दा सङ्कलन गरेर प्रदेश र प्रतिनिधि सभाको सांसदलाई खाजा खर्च पठाउने पनि वडा अध्यक्ष भट्टले बताएका छन्। उक्त सडक निर्माण सुरु भएको 4 दशक पुगेको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले एक्लै चुनाव जित्ने आधार बलियो बनाउँदै गएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको अन्तर्गत 12मा आयोजित मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले विगतमा कहिले कांग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लड्दा उनीहरूले फाइदा लिने तर माओवादी घाटा बेहोर्ने अवस्थामा रहेको उल्लेख गर्दै अब एक्लैले चुनाव लडेर श्रेष्ठता हासिल गर्ने आधार बलियो बन्दै गएको बताएका छन्। उनले गत मङ्सिरमा उपनिर्वाचन हुँदै भर्खरै सम्पन्न सोही निर्वाचनसम्म आइपुग्दा माओवादी एक्लैले चुनाव जित्ने आधार बलियो बन्दै गएको र कसैको बैशाखी नटेकेर माओवादी चुनाव लड्न सक्दैन भन्ने विरोधीको भाष्य खारेज भएको बताएका छन्। उनले भने गत उपनिर्वाचनमा कांग्रेस एमाले मिलेर मात्र होइन, उनीहरूको आसपासमा चुनाव चिन्ह साटफेर गरेर माओवादी विरुद्ध लड्दा पनि हामीले धेरै ठाउँमा भारी मतान्तरले जितेका थियौँ। अहिले सोभियोको निर्वाचनमा आउँदा पनि कांग्रेस एमाले समर्थित विद्यार्थी संगठन मिलेर चुनाव लड्दा पनि माओवादी समर्थित क्रान्तिकारीले एक्लै देशव्यापी उत्साहजनक नतिजा निकालेको छ। कैयौँ ठूला क्याम्पसमा 30औं वर्षदेखिको रेकर्ड तोडिएको छ। युवा विद्यार्थीहरू अब प्रतिगमन र यथास्थितिको पक्षमा नभई अग्रगमन र परिवर्तनको पक्षमा छन् भन्ने सोभियो निर्वाचनले स्पष्ट सन्देश दिएको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले सरकारका गलत क्रियाकलापको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने दुस्साहस गरेको टिप्पणी गर्दै जनताको अधिकारको रक्षाका लागि प्रतिगामी र यथास्थितिवादी शक्तिको विरुद्धमा लड्नुपर्ने दायित्व फेरि जनताको काँधमा आएको बताए। उनले यस्तै अभियानले तराई मधेसमा बस्ने जनताको पहिचान, आत्मसम्मान र अधिकारलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्दै माओवादी र मधेसी जनता बीचको गहिरो सम्बन्ध स्थापित हुने बताए। हुलाकी मार्ग दक्षिण नेपालको जीवन रेखा भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले हुलाकी मार्ग निर्माणले गति लिइरहेको भए पनि विभिन्न ठाउँमा पुल बन्न नसकेको यो मागलाई पूर्णता दिन अभियानले सहयोग गर्ने बताएका छन्।
उता नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने भएको छ। एमाले चैत्र 11 गते एकै दिन एकै समय देशभरि सबै वडामा जनसचेतना कार्यक्रम सुरुवात गर्ने महासचिव पोखरेलले बताएका छन्। 3 महिने वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत्र 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध परिचालन जनपरिचालन जनसचेतना कार्यक्रम आयोजना गर्ने भएको छ। यसै क्रममा चैत्र 18 गते धनगढी, सुर्खेत, बुटवल, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिनेछ। एमाले चैत्र 18 गते सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने भएको छ भने चैत्र 24 देखि 30 गतेसम्म बागमती बाहेक 6वटै प्रदेशको सहरहरूमा धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष प्रदर्शन र जनसभा गर्ने भएको जनाइएको छ। यी सभालाई सम्बोधन गर्न एमाले केन्द्रीय नेता जाने एमाले जनाएको छ। आज महासचिव शङ्कर पोखरेलले सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्षहरूलाई भर्चुअल बैठकमा सम्बोधन गर्दै पार्टीले तय गरेको कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान निर्देशन दिएका थिए। नेकपा एमाले केन्द्रीय सचिवालयले यही चैत्र 4 गते बसेको 46औं बैठकको लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेको सुनियोजित गतिविधिप्रति गम्भीर रूपमा छलफल गरी पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि उभिने निर्णय गरेको थियो। महासचिव पोखरेलले जनसचेतना अभियान सञ्चालन गर्दा तथ्यको आधारमा गर्न पनि निर्देशन दिएको सो कार्यक्रमको क्रममा उनले पञ्चायतको अन्त्यपछि कुल ग्रास्त उत्पादन प्रति व्यक्ति आय, निरपेक्ष गरिबी दर र सडक सञ्जाल विस्तार, जनतालाई आधारभूत पिउने पानीको व्यवस्था, उपलब्ध सञ्चार सुविधा, विद्युत उत्पादन तथा उपभोग, नेपालीको औसत आयु वृद्धि, शिशु मृत्युदर न्यूनीकरण लगायतका महत्त्वपूर्ण सूचनाहरूमा ऐतिहासिक उपलब्धि भएको उल्लेख गरेका छन्। त्यस्तै पोखरा महानगरपालिकाका एकजना अधिकृत घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महानगरका अधिकृत कपिल गिरीलाई घुस रकमसहित पक्राउ गरेको छ। 25,000 घुस रकम लिँदै गर्दा पक्राउ गरेको अख्तियार पोखराका प्रमुख असमान तामाङले जानकारी दिए। पोखरा महानगरपालिकाको गेटीबाट पक्राउ गरिएको छ। पुष्टि गर्दै तामाङले भने अनुसन्धान प्रक्रिया आजबाट अगाडि बढेको छ। गिरी पोखरा महानगरपालिका विरुद्ध अख्तियारमा उजुरी परेको पछौट संयमन अधिकृतको जिम्मेवारीमा रहेका छन्। अख्तियारमा तपाईँ विरुद्ध उजुरी परेको छ, म मिलाइदिन्छु भनेर उनले रकम दिँदै गर्दा पक्राउ परेका हुन्। अधिकृत गिरीले 1 लाख रुपियाँ माग गरेकोमा 25,000 रुपियाँ घुस लिँदै गरेकोमा पक्राउ परेका छन्। गत फागुन 10 गतेदेखि ताप्लेजुङ प्रहरीको नियन्त्रणमा रहेको नो केबलकार पक्षका 18 जना जनै 20,000 रुपियाँ धरोटीमा छुटेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी निरीक्षक विवेक बस्नेतका अनुसार बिहिबार ताप्लेजुङ जिल्ला अदालतको आदेशपछि 18 जनालाई जनै 20 लाख रुपियाँ 20,000 रुपियाँ धरोटीमा छोडिएको छ। प्रहरीले गत फागुन 8 गते पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कारको बटम स्टेसन नजिक तथा पुङलिङ वीरेन्द्र चोकमा भएको घटनामा हुलदङ्गा र आपराधिक उपद्रव गरेको कसुरमा पक्राउ गरेको थियो। पक्राउ परेका सबै 18 जना अदालतको आदेशमा धरोटीमा छुटेको प्रहरीले जानकारी दिएको छ। उता कांग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मृति दिवसको दिन राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले उनीमाथि आलोचनात्मक टिप्पणी गरेका उनले सामाजिक सञ्जालमा सात बुँदे आरोपसहित कोइरालाको स्मरण गरेका हुन्। गिरिजाले कांग्रेसको बीपी पथको उचाइलाई जीपी पथ हुँदै प्रचण्ड पथमा विलय गराएको मिश्रको टिप्पणी छ। बहुदलीय प्रजातन्त्रलाई काण्डै काण्ड, षड्यन्त्रै षड्यन्त्र, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेताको रूपमा समेत कोइरालालाई सम्झिएका छन्। कांग्रेसले बीपी पथको उचाइलाई जीपी पथमा झारेर प्रचण्ड पथमा विलय गराउने नेता, राजासँगको चरम असन्तुष्टि र रिसको आवेगमा देशको दीर्घकालीन हितमा घात गर्ने नेता, राजासँगको रिसको सुरुमा देशको पहिलो राष्ट्रपति बन्ने प्रचण्डको ललिपपमा फसेको नेता, नारायणहिटी दरबार भत्काएको त्यसको ठाउँमा विदेशी दरबार निर्माण गर्ने नेता, बहुदलीय प्रजातन्त्रको जगलाई काण्डे काण्ड, षड्यन्त्र षड्यन्त्र, नातावाद किर्तावाद, असक्षमता, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेता, गाउँ गाउँमा माओवादी आगो सल्किँदै गर्दा संसदमा सांसद किनबेच धमिजा लाउडा काण्ड गर्ने, प्रशासनदेखि न्यायालयदेखि स्कुल र विश्वविद्यालयदेखि समाजको हरेक पक्षलाई दलीयकरण गरेर समाजलाई सदाका लागि पतित बनाउने एकजना प्रमुख नेता, सरकारी उद्योगहरूलाई संसारका अन्य देशमा पनि बेला बखत निजीकरण गरिन्छ तर तिनलाई निजीकरण गर्दा ती सधैँ ध्वस्त बन्द हुँदैनन्, तर सङ्कटकालको राम्रो योजना नै नबनाई निजीकरणको नाममा अमूल्य राष्ट्रिय उद्योगहरू ध्वस्त पार्ने नेताको रूपमा सम्झिएका छन्। उता सुप्रिम सहकारी बुटवलको सहकारी ठगी प्रकरणमा जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेको छ। गोला प्रथाबाट न्यायाधीश जगतबहादुर थापाको इजलासमा लामिछानेको मुद्दा परेको थियो, तर सुप्रिम सहकारी सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यसअघि नै हेरेकाले यो मुद्दा हेर्न नमिल्नेमा परेको छ। आज उच्च अदालत तुलसीपुरमा बुटवलको 5 नम्बर इजलासमा लामिछानेको पेशी न्यायाधीश थापा र सागर विष्टको संयुक्त बेन्चमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले अब अर्को हप्ता यो मुद्दा अन्य न्यायाधीशले हेर्ने, बताएका छन्। उक्त सहकारीको अध्यक्ष ओम प्रकाश गुरुङलाई जिल्ला अदालत रूपन्देहीले थुनामा राख्न दिएको आदेशलाई उच्च न्यायाधीश थापाले केही समय अगाडि सदर गरेका थिए। सोही कारणले जिल्लाबाट आएको सोही प्रकरणको मुद्दा आफ्नो धारणा बनिसकेकाले आफूले हेर्न नमिल्ने बेन्चमा बताएपछि पेशी अर्को हप्ताको लागि सारिएको लामिछाने पक्षबाट अदालतमा पुगेका अधिवक्ता पशुपति भण्डारीले बताएका छन्। आजै लामिछानेसँगै जोडिएको सुप्रिम सहकारीका तीनवटा मुद्दा एउटै इजलासमा हेरिने अदालतमा सूचनामा उल्लेख गरिएको थियो। अदालतको अनुसार पूर्व डीआईजी छविलाल जोशी उच्च सरकारी वकिलको कार्यालय बुटवल र लामिछानेले दिएको निवेदन एकै ठाउँमा राखेर हेर्ने यसअघिको आदेश अनुसार एउटै पेशीमा राखिएको थियो। आज लामिछानेको तर्फबाट बहस गर्न आधा दर्जन कानुन व्यवसायी उच्च अदालत तुलसीपुर बुटवल पुगेका थिए। बिहिबार आज बुटवल आएका लामिछाने करिब आधा घण्टा उच्च अदालत बुटवलमा बसे। उनको पक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी र डाक्टर नारायणदत्त भट्ट कणेल, राजेन्द्र प्रसाद सोडाई अदालतमा पुगेको जनाइएको छ। उच्च अदालत तुलसीपुरले अब बिहिबार फेरि पेशी तोक्ने सम्भावना रहेको छ। अदालतका सूचना अधिकारी कुँवरले बताए। अदालतमा करिब आधा घण्टा बिताएका लामिछाने भैरवा गौतम बुद्ध विमानस्थलबाट काठमाडौँ फर्किने तयारीमा छन्। यससँगै जिल्ला अदालत रूपन्देहीले उक्त मुद्दा लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो। पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालत बुटवलमा निवेदन दिएका थिए। सरकारी वकिलले फागुन 1 गते लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा तारिखमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन परेको थियो। लामिछानेको 1 करोड धरोटी खारेजी र साधारण तारिखमा छान्न माग गर्दै फागुन 26 गते उच्च अदालतमा तुलसीपुरमा बुटवल इजलासमा निवेदन परेको थियो। ती सबै मुद्दा अहिले एकीकृत भएर उच्च सरकारी वकिल बुटवलमा सूचना अधिकारी एवं सहायक न्यायाधिवक्ता बसन्तराज पोखरेलले बताए। सुप्रिम सहकारीको 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको अभियोगमा बचतकर्ता नारायण बहादुर परहाईले नेतृत्वको जाहेरी दिएका थिए। उक्त मुद्दामा सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सुरुदेखि थुनामा रहेका छन्।